भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई चाहिँ उसकै देशभित्र घुसेर समातेर ल्याउनलाई चाहिँ कसरी सम्भव भयो त भनेर अहिले पुरै चर्चा परिचर्चा भइरहेछ विश्वभरिका मिडियाहरूमा। तर युएस इन्टेलिजेन्स र युएसको गुप्तचर संस्थाहरू र युएसको ट्रुप्सहरू, आर्मीहरू लगायतको सबै खालको नेसनल गार्ड्सहरूले चाहिँ राष्ट्रपति ट्रम्पको निर्देशन अनुसार करिब महिना डेढ महिना अगाडिदेखि नै प्लान गरिरहेका थिए। र यो प्लान मुताबिक चाहिँ कसरी चाहिँ उनलाई चाहिँ पक्रिने भनेर प्लान बनाउँदै गर्दा चाहिँ ऊ कहाँ सुत्छन्, के गर्छन्, के खान्छन्, कहाँ जान्छन्, कति समय केमा बिताउँछन्, सबै कुरा डिटेलमा यिनीहरूले स्टडी गरिरहेका थिए। यतिसम्म कि यो निकोलस मादुरोको जुन प्यालेस छ, जुन महलमा बस्थे ऊ, त्यो महल जस्तै अर्को घर पनि खडा गरेर त्यो घरमा भित्र पस्ने र एकदम सेक्युरिटी रुम, सेक्योर रुम, जो रुममा चाहिँ अरू जानै नसक्ने त्यो रुमहरूको पनि पुरै एउटा चाहिँ नमुना रुमहरू बनाएर, नमुना घरै बनाएर चाहिँ युएस ट्रुपहरूले चाहिँ पुरै तालिम गरेको भन्ने कुराहरू पनि आइरहेछ। र त्यो गर्न जाँदाखेरि चाहिँ युएस ट्रुप्स र यहाँको इन्टेलिजेन्स सिआइए लगायतको टिमहरूले चाहिँ एकैचोटि पुरै 8-10वटा चाहिँ आर्मीको ब्यारेकमा र चाहिँ अरू अरू चाहिँ सुरक्षा फौजहरूको ब्यारेकमा चाहिँ बमबार्ड गरेको र त्यस पछाडि चाहिँ भेनेजुएलाको राजधानी क्याराकसमा चाहिँ पुरै बिजुली सर्ट गरेर, त्यस पछाडि बिजुली सर्ट गरेर नेटवर्कहरू डाउन गरेर अनि सबै त्यो मोबाइलको नेटवर्कहरू, इन्टरनेटको नेटवर्कहरू, हरेक कुराहरू भनौँ न, इन्टरनेटको सबै सेवा सुविधाहरू ठप्प पारेर चाहिँ उसलाई एकैचोटि करापझ्याप पारेको भन्ने कुराहरू आइरहेछ।